पर्छ। हाम्रो जीवन सहज पार्न बचत गर्नुपर्छ। उन्नतिको फुलबारीमा यसले बिउको काम गर्छ। उन्नतिको फुलबारीमा यसले बिउको काम गर्छ। सदस्यहरूको चाहनालाई आत्मसात गरी, सदस्यहरूको चाहनालाई आत्मसात गरी अघि बढ्छ कल्याणकारी डटेर सधैँभरि, अघि बढ्छ कल्याणकारी डटेर सधैँभरि। गरौँ गोडमेल बनाऊ राम्रो हाम्रो फुलबारी, गरौँ गोडमेल बनाऊ राम्रो हाम्रो फुलबारी। सुख दुःखमा साथी बन्छ महिला कल्याणकारी, सुख दुःखमा साथी बन्छ महिला कल्याणकारी। हजुर धन्यवाद। 80-81 भित्र भएको प्रगति विवरण र यस आर्थिक वर्ष 2081-82 को लागि प्रस्तावित कार्यक्रमहरू यस गरिमामय साधारण सभामा प्रस्तुत गर्नको लागि अनुमति चाहन्छु। यस संस्थाले नियमित बचत, ऐच्छिक बचत, बाल बचत तथा खुतुर्के बचत, पर्व बचत, सामाजिक बचत, आवधिक बचतहरूलाई सञ्चालन गरेको कार्यलाई निरन्तरता दिँदै आएको छ। साथै हालसम्म सञ्चालन रहेको दैनिक बचतलाई केही समयका लागि स्थगित गरिएको छ। हाल यस संस्थाको बाह्य लगानी जिल्ला सहकारी सङ्घ नवलपरासी, नेप्सुङ जिल्ला बचत तथा ऋण सहकारी सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडमा रहेको छ। यस संस्थाको कार्यालय गैँडाकोट नगरपालिका वार्ड नम्बर 5 मा आफ्नै भवनमा सञ्चालन भइरहेको छ। व्यावसायिक योजनालाई संस्थामा गरिने कामको आधार मानिएको छ। यस वर्ष विभिन्न कार्यक्रम सम्पन्न गर्नका लागि सञ्चालक समितिको बैठक 13 पटक बसेको छ। लेखा समितिसँग संयुक्त बैठक 5 पटक बसेको छ। संस्थाको आर्थिक वर्ष 2081-81 मा सम्पन्न साधारण सभाबाट पारित गरिएका वार्षिक कार्यक्रमको आवश्यकता अनुसार कर्मचारी थप गरिनेछ। कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि तालिमहरूको आयोजना वा अन्य संस्थाहरूले सञ्चालन गरेका तालिमहरूमा सहभागी गराइनेछ। स्थापना दिवस, सहकारी दिवस, ज्येष्ठ नागरिक सम्मान, बाल सदस्य सम्मान कार्यलाई निरन्तर।
साथै यस संस्थाको सचिवज्यू आदरणीय म्याडम निर्मला न्युरेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस महिला कल्याणकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यस 26औं वार्षिक साधारण सभाका सभा अध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, प्रेरणादायी व्यक्तित्वहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सेयर सदस्यज्यूहरू, उपसमितिका सहकर्मी साथीहरू, सल्लाहकारज्यूहरू, पत्रकार मित्रहरू एवं समस्त शुभचिन्तक महानुभावहरू, आज यस संस्थाका सम्पूर्ण सेयर सदस्यहरू औपचारिक रूपमा भेला भई संस्थाले गरेका कार्य प्रगतिको बारेमा समीक्षा गर्ने र आगामी वर्षका योजनाहरू दिशा निर्देशन गर्ने दिन हो। तसर्थ आजको यो दिन हामी सेयर सदस्यहरूको लागि बढी महत्त्वको दिन हो। तपाईहरूले हामीलाई लेखा तथा सुपरिवेक्षण समितिको जिम्मेवारी प्रदान गर्नुभएकोमा धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। यस समितिलाई प्राप्त जिम्मेवारी अनुसार हामीले वार्षिक कार्यक्रमको उपलब्धि, सम्पत्तिको संरक्षण, पल्सको अनुसरण, ऋण फाइलको अध्ययन जस्ता अति महत्त्वपूर्ण सरकारका क्षेत्रहरूको अध्ययन गरी तत्काल सुझाव र सल्लाह दिँदै आएका छौँ। संस्था स्थापना कालदेखि हालसम्म यस संस्थाले सक्रिय र सशक्त सञ्चालन समिति एवं निष्ठावान सेयर सदस्यहरू पाएकोले आज यस अवस्थामा आउन सफल भएको छ। तसर्थ संस्था स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संस्थापक अध्यक्ष एवं संस्थापक सदस्यज्यूहरू, संस्थाको उन्नति र प्रगतिमा निरन्तर खटिरहने सम्पूर्ण सञ्चालक समिति र उपसमितिमा रहनुभएका पदाधिकारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै अध्ययनको क्रममा सहयोग पुर्याउने निष्ठावान कर्मचारीहरूलाई समेत धन्यवाद प्रदान गर्दछु र सम्पूर्ण सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि हाम्रो यो संस्थाले विभिन्न चुनौतीका बावजुद प्रगति गरि नै रहेको छ। अब म यस आर्थिक वर्ष 2080-81 मा महिला कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाले हासिल गरेका आर्थिक उपलब्धिहरू यस साधारण सभा प्रस्तुत गर्न गइरहेको छु। संस्थाका सदस्यहरूका व्यक्तिगत कारोबारहरू स्पष्ट र व्यवस्थित किसिमबाट राख्न सफ्टवेयरको प्रयोग गरिएको छ। संस्थाले दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार प्रष्ट र पारदर्शी ढङ्गबाट लेखा राखेको छ। साधारण सभाबाट पारित भएका निर्णयहरू कार्यान्वयन भएको देखिन्छ। आर्थिक वर्ष 2080-81 सम्ममा बचत सङ्कलनतर्फ 4,71,00,491.53 पुगेको छ। यसै गरी आर्थिक वर्ष 2080-81 सम्ममा ऋण लगानीतर्फ 4,37,34,824 पुगेको छ। यस वर्ष विभिन्न कार्यक्रम सम्पन्न गर्नका लागि सञ्चालक समितिको बैठक 13 पटक बसेको छ र लेखा समितिसँग संयुक्त बैठक 5 पटक बसेको छ। सहकारी विभागबाट समय समयमा जारी गरिएका निर्देशन तथा मापदण्ड अनुसार संस्थाले आफ्ना कामहरू सञ्चालन गरेको देखिन्छ। सेयर पुँजी रु 93,02,300 पुगेको छ। बाह्य लगानी 5,05,516.05 रहेको छ। यस आर्थिक वर्ष 2080-81 मा लेखा तथा सुपरिवेक्षण समितिको बैठक 4 पटक बसेको छ। उक्त समयमा भेटिएका विवरण र अनुगमनका आधारमा केही सुझावहरू यस प्रकार रहेका छन्। संस्थाको सेयर सदस्य वृद्धिका लागि सम्पूर्ण सञ्चालक सक्रिय रूपमा लाग्नु पर्ने देखिन्छ। समयमा नियमित ऋण असुलीलाई प्रभावकारी बनाउनु पर्ने देखिन्छ। बाँका नआएको ऋणले संस्थाको उन्नति र प्रगतिमा बाधा पुग्ने भएकोले सञ्चालक समिति, उपसमितिहरूले सक्रिय रूपमा ऋण असुलीलाई ध्यान दिनुपर्ने देखिन्छ। संस्थामा सदस्यहरूको निरन्तर सहयोग प्राप्ति गरी सहकारिताको भावनालाई वृद्धि गर्न नियमित रूपमा सदस्य शिक्षा शिविर, तालिम, गोष्ठीहरूको आयोजना गर्नुपर्ने देखिन्छ। सञ्चालक समिति र उपसमितिमा रही निस्वार्थ सेवा गर्नुहुने पदाधिकारीहरूलाई प्रोत्साहन गरिनु पर्दछ। संस्थामा नगद कारोबार गर्नुपर्ने कर्मचारीहरूको धरौटी राख्नुपर्ने प्रावधान लागू गर्नुपर्ने देखिन्छ।
आर्थिक कारोबारहरू वृद्धि भइरहेको र सोही अनुसार ऋण लगानी पनि वृद्धि भएकोले ऋण असुलीलाई अझै प्रभावकारी बनाउनको लागि एकजना कर्मचारीको आवश्यक थप गर्नुपर्ने रहेको देखिन्छ। यस आर्थिक वर्ष 2080-81मा हामी लेखा तथा सुपरिवेक्षण समितिका पदाधिकारीहरूले अध्ययन र अवलोकन गर्दा संस्थामा संलग्न पदाधिकारी तथा कर्मचारीहरूबाट संस्था विपरीत हुने क्रियाकलापहरू भएको नपाइएको कुरा सम्पूर्ण सेयर सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। अन्तमा यस संस्थालाई यस अवस्थामा ल्याउन सहयोग पुर्याउने सञ्चालक समितिका पदाधिकारीज्यूहरू एवं उपसमितिका पदाधिकारीज्यूहरू, बाल सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, सेयर सदस्यज्यूहरू, शुभचिन्तकज्यूहरू सबैमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार, जय सहकारी।
ज्यू, यस 26औं साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रेरणादायी व्यक्तिहरू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सहकर्मी साथीहरू, सल्लाहकारज्यूहरू, पत्रकार मित्रहरू एवं समस्त शुभचिन्तक महानुभावहरू, सर्वप्रथम यस महिला कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाले हामीलाई ऋण उपसमिति जस्तो जिम्मेवारी पदमा रही काम गर्ने अवसर दिएकोमा सेयर सदस्यप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यस संस्थाको विनियम र ऋण नीतिलाई अनुसरण गर्दै यस संस्थाका सेयर सदस्यहरूलाई वित्तीय सेवा प्रदान गर्दै आएका छौँ। यस ऋण उपसमितिले ऋण लगानी गर्नुभन्दा अगाडि सदस्यहरूको ऋण माग, ऋणको उद्देश्य र संस्थाको तरलताको अवस्थालाई अध्ययन गर्दै ऋण लगानी गर्दै आएका छौँ। यस ऋण उपसमितिले आर्थिक वर्ष 2080-81मा गरेका कार्यहरूका साथै ऋण लगानी र असुलीसँग सम्बन्धित प्रगति समीक्षा आजको यस गरिमामय साधारण सभामा यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ। महिला कल्याणकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गत आर्थिक वर्षमा लगानी रु 4,82,52,251 रहेकोमा यस वर्ष ऋण असुलीलाई बढी पहल गरिएको र विभिन्न आन्दोलनको प्रभावले ऋण लगानीमा यस वर्ष कम प्राथमिकता दिएकोले लगानीमा रहेको ऋण रु 4,37,34,824 रहेको छ। सदस्यलाई जग्गा धितो राखी लगानी गर्दा ऋण समितिबाट जग्गा मूल्याङ्कन र अनुगमन गरी सोका आधारमा ऋण समितिबाट सिफारिस गर्ने र सञ्चालक समितिबाट स्वीकृत गर्ने गरिएको छ। यस संस्थाले रु 1 लाखसम्मको सदस्य जवानी बचत र सेयर जवानीमा जम्मा भएको रकम 80% र सोभन्दा माथि बढीमा 10 लाख गैँडाकोटभित्र रहेको जग्गाको धितो मूल्याङ्कन गरी सोही आधारमा ऋण उपसमितिबाट ऋण लगानी गर्ने गरिएको छ। आयमूलक ऋणलाई प्राथमिकतामा राखी ऋण स्वीकृति गर्ने गरिएको छ। समयमा ऋण नतिर्ने ऋणीलाई लिखित तथा मौखिक र घर दैलो गरी ऋण असुल गर्ने गरिएको छ। ऋणको प्रकृतिलाई हेरी सदस्यलाई छिटो छरितो सर्वसुलभ तरिकाबाट ऋण लगानी गर्ने प्रयास गरिएको छ। यस आर्थिक वर्ष 2080-81मा ऋण उपसमितिको बैठक 9 पटक बसेको छ। अन्तमा यस संस्थालाई यस अवस्थामा ल्याउन सहयोग पुर्याउने सञ्चालक समितिका पदाधिकारीज्यूहरू एवं उपसमितिका पदाधिकारीज्यूहरू, सेयर सदस्यज्यूहरू, बाल सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, शुभचिन्तकहरूमा सबैमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। जय सहकारी। हस्त, धन्यवाद।
धन्यवाद।